ओम शान्ति। वरदाता भाग्य विधाता शिव बाबाको आजको महावाणी छ। आज 2081 साल वैशाख 29 गते शनिबार, तदनुसार 11/5/2024। प्यारे बाबा आज हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि यो संसार अब कब्रिस्तान बनिसकेको छ, फेरि परिस्थान आउनेवाला छ र अन्तिम समय चलिरहेछ, हामी घर जानु छ। त्यसैले सतोप्रधान बनेर जानको लागि बाबाले विशेष ध्यान दिलाउनु भएछ कि यो दुनियाँबाट बुद्धि निकाल्नु छ। त्यसैले बुद्धि निकाल्नको लागि सबैभन्दा सहज उपाय हो सदा यो स्मृति रहोस् कि यो दुनियाँ के बनिसकेको छ, कब्रिस्तान बनेको छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई अहिले भगवान मिलेको छ, त्यसैले सुल्टो बन, अर्थात् आफूलाई आत्मा सम्झ, देह सम्झिनु नै उल्टो बन्नु हो। बाबा भन्नुहुन्छ, पहिला जे भयो भयो, अब भगवान पाइसकेपछि उल्टो बन्नु छैन, सुल्टो बन्नु छ। किनकि अहिलेसम्म हामी उल्टो बनेका थियौँ। हामीले बोल्दाखेरि के भन्थ्यौँ? मेरो शरीर, हैन, आफूलाई मेरो शरीर भन्नु वास्तवमा यो सुल्टो हो, तर हामीले के भन्थ्यौँ? मेरो आत्मा, मेरो आत्मालाई दुःख नदिनु। त वास्तवमा म आत्मा हो नि, तर भन्थ्यौँ कि मेरो आत्मा। त अहिले हामी सुल्टो बोल्छौँ कि मेरो शरीर, म आत्मा। त्यसैले बाबा भन्नुहुन्छ, देह सम्झिनु के हो त? उल्टो हो। अब के सम्झिनु पर्यो सुल्टो? आफूलाई आत्मा। प्रश्न छ, कुन एक कुरालाई बुझ्नेहरू बेहदको वैरागी बन्न सक्छन्? बाबाको उत्तर छ, पुरानो दुनियाँ अहिले होपलेस छ, कब्रिस्तान बन्नु छ। यो कुरा बुझ्यौ भने बेहदको वैरागी बन्न सक्छौ। तिमीलाई थाहा छ, अहिले नयाँ दुनियाँ स्थापना भइरहेको छ। यस रुद्र ज्ञान यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। यही एउटा कुराले तिमीलाई बेहदको वैरागी बनाउनेछ। तिम्रो दिल यस कब्रिस्तानबाट निस्किसकेको छ। बाबा याद दिलाउँदै हुनुहुन्छ कि बेहदको वैरागी बन्नको लागि एउटा कुरालाई बुझ्नुपर्नेछ। त्यो के हो भन्दाखेरि यो संसार अब धेरै समय रहँदैन, यहाँ यसको कुनै पनि आश छैन कति दिन रहन्छ, र यो कब्रिस्तान त बन्नु नै छ। बाबा भन्नुहुन्छ, यो कुरा हामीले बुझ्यौँ भने हामी वैरागी बन्न सक्छौँ सजिलैसँग। र हामीलाई यो पनि थाहा छ कि अब नयाँ दुनियाँ स्थापना हुँदैछ र यो रुद्र ज्ञान यज्ञमा सारा सबै कुरा के हुनु छ? स्वाहा हुनु छ। त यही कुराले नै बाबा भन्नुहुन्छ हामीलाई बेहदको वैरागी बनाइदिन्छ र हाम्रो दिल यो कब्रिस्तानबाट निस्किसकेको छ। र यो कुरा स्पष्ट हाम्रो बुद्धिमा हर समय भयो भने हामी सजिलैसँग बेहदको वैरागी बन्छौँ। ओम शान्ति। वास्तवमा हो डबल ओम शान्ति, किनकि दुई आत्माहरू छन्, हैन। शिव बाबा भन्नुहुन्छ ओम शान्ति, ब्रह्मा बाबा भन्नुहुन्छ ओम शान्ति, त्यसैले डबल ओम शान्ति। दुवै आत्माहरूको स्वधर्म हो शान्ति, बाबाको पनि स्वधर्म हो शान्ति। बच्चाहरू त्यहाँ शान्तिमा रहन्छन्, त्यसलाई भनिन्छ शान्तिधाम। स्वधर्म शान्ति, जहाँ रहन्छौँ त्यसलाई के भन्छ? शान्तिधाम। बाबा पनि त्यहाँ रहनुहुन्छ। बाबा त सदा पावन हुनुहुन्छ। अरू जति पनि मनुष्य मात्र छन् ती पुनर्जन्म लिएर अपवित्र बन्छन्। शिव बाबा सधैँ परमधाममा, सधैँ पावन, र हामी आत्माहरू संसारमा आउँछौँ, फेरि बिस्तारै अपवित्र बन्छौँ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। आत्माले जान्दछ परमपिता परमात्मा ज्ञानका सागर हुनुहुन्छ, शान्तिका सागर हुनुहुन्छ। उहाँको महिमा छ।
उहाँ सबैका बाबा हुनुहुन्छ र सबैका सद्गति दाता पनि हुनुहुन्छ। त्यसैले सबैको बाबाको वर्षामाथि हक अवश्य लाग्छ। बाबाबाट के वर्षा मिल्छ? बच्चाहरूले जान्दछन् के वर्षा मिल्छ। बाबा हुनुहुन्छ नै स्वर्गका रचयिता, त्यसैले अवश्य स्वर्गको वर्षा नै दिनुहुन्छ। दिनुहुन्छ पनि अवश्य नर्कमा। अब स्वर्गमा आएर दिने कुरै छैन, किनकि प्राप्ति भइसकेको छ। त्यसैले नर्कमा आएर दिनुहुन्छ। नर्कको वर्षा रावणले दिएको हो। यस समयमा सबै नर्कवासी छन्, त्यसैले अवश्य वर्षा रावणबाट मिलेको छ। नर्क र स्वर्ग दुवै छन्। यो कसले सुन्छ? आत्माले। अज्ञान कालमा पनि सबै कुरा आत्माले गर्छ, तर देह अभिमानको कारण सम्झिन्छ, शरीरले सबै कुरा गर्छ। मेरो स्वधर्म हो शान्ति, यो भुल्छन्। हामी शान्तिधाममा रहनेवालाहरू हौँ, यो पनि सम्झाउनु पर्छ। सत्य खण्ड नै फेरि झुटो खण्ड बन्छ। भारतवर्ष सच खण्ड थियो, फेरि रावण राज्य नै झुटो खण्ड पनि बन्छ। यो त सामान्य कुरा हो, परिवर्तन त हुन्छ नै। मानिसहरूले किन बुझ्न सक्दैनन्? किनकि आत्मा तमो प्रधान बनेको छ, जसलाई पत्थर बुद्धि भनिन्छ, जसले दुनियाँलाई स्वर्ग बनाउनु भयो, पूज्य बनाउनु भयो, उहाँलाई नै फेरि पुजारी भनेर गाली गर्छन्। जसले पूज्य बनाउनु भयो उहाँलाई फेरि के गरे? पुजारी बने आफू आत्मा, अनि फेरि उहाँलाई गाली गर्छन्। यसमा पनि कसैको दोष छैन, हैन? बाबाको दृष्टि कति उच्च छ, निर्दोष दृष्टि। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ यो ड्रामा कसरी बनेको छ, कसरी पूज्यबाट पुजारी बने। बाबाले सम्झाउनुहुन्छ आजभन्दा 5000 वर्ष पहिला यहाँ आदि सनातन देवी देवता धर्म थियो। हिजोको कुरा हो, तर मनुष्यले बिल्कुल भुलेका छन्। यो शास्त्र आदि सबै भक्ति मार्गको लागि बसेर बनाएका हुन्। शास्त्र हो नै भक्ति मार्गको लागि, न कि ज्ञान मार्गको लागि। ज्ञान मार्गको शास्त्र बन्दैन। बाबा नै कल्प कल्प आएर देवता पदको लागि बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। बाबाले पढाइ पढाउनुहुन्छ, फेरि यो ज्ञान प्राय लोप हुन्छ। सतयुगमा कुनै शास्त्र हुँदैन, किनकि त्यो त हो ज्ञान मार्गको प्रारब्ध। एकै जन्मको लागि बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ, पछि फेरि रावणको वर्षा मिल्छ अल्पकालको लागि, जसलाई सन्यासीहरूले कागभिष्टा समान सुख भने। यहाँ दुःख नै दुःख छ। यसको नाम नै हो, के हो यो दुनियाँको नाम? दुःखधाम। कलियुग भन्दा पहिला हुन्छ द्वापर, त्यसलाई भनिन्छ अर्ध दुःखधाम। यो हो फाइनल दुःखधाम कलियुग। आत्माले नै 84 जन्म लिन्छ, तल उत्रिन्छ, बाबाले सिँढी चढाउनुहुन्छ, किनकि चक्र अवश्य फिर्नुपर्छ। नयाँ दुनियाँमा देवी देवताहरूको राज्य थियो, दुःखको नाम निशान थिएन। त्यसैले देखाउँछन् सिंह र बाख्राले सँगसँगै पानी पिउँछन्, हैन? जनावर, हिंसक जनावर त अहिंसक भने मनुष्यको त कुरै छोडिदियो, कति स्नेह प्यारले रहन्छन्। त्यहाँ हिंसाको कुनै कुरा नै थिएन। अहिंसा परमो देवी देवता धर्म भनिन्छ। यहाँ त हिंसा, सुरुमा हिंसा हुन्छ काम कटारी चलाउनु। सत्ययुगमा विकारी कोही हुँदैन, उनको त महिमाको गायन छ, लक्ष्मी नारायणको महिमाको गायन छ। हजुर सर्वगुण सम्पूर्ण निर्विकारी। यो कलियुग हो तमो प्रधान दुनियाँ, यसलाई कसैले पनि स्वर्णिम युग त भन्न सक्दैन। ड्रामा नै यस्तो बनेको छ। सतयुग हो शिवालय, त्यहाँ सबै हुन्छन् पावन, जसका चित्र पनि छन्। शिवालय बनाउने शिव बाबाको चित्र पनि छ। भक्ति मार्गमा उहाँका अनेक नाम दिएका छन्। वास्तवमा नाम हो एक। बाबाको त आफ्नो शरीर छैन। स्वयं भन्नुहुन्छ म आफ्नो परिचय दिन वा रचनाको आदि मध्य अन्तको ज्ञान सुनाउन आउनुपर्छ। अनेक किसिमको ज्ञान अनेक आत्माहरूले दिए, तर बाबा भन्नुहुन्छ सृष्टिको आदि मध्यको अन्तको ज्ञान सुनाउन त सृष्टिको पितालाई नै आउनुपर्छ, किनकि जन्म मरण चक्रमा त बिर्सिन्छ। त समयको चक्रलाई त कोही पनि देखेका छैन, कसैले पनि देखेका छैनन्, किनकि सबै जन्म मरणमा आएका छन् चक्रमा, नआउने मात्रै शिव बाबा। त्यसैले सृष्टिको आदि मध्य अन्तको ज्ञान एक शिव बाबा बाहेक अरू कसैले पनि दिन सक्दैन। त्यसैले बाबालाई आउनुपर्छ। म आएर तिम्रो सेवा गर्नुपर्छ। तिमीले नै मलाई बोलाउँछौ, हे पतित पावन आउनुहोस्। सतयुगमा बोलाउँदैनौ, यस समयमा सबैले बोलाउँछन्, किनकि विनाश सन्मुख खडा छ। जान्दछन् यो त्यही महाभारत लडाइँ हो। फेरि आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। बाबा पनि भन्नुहुन्छ म राजाहरूको राजा बनाउन आएको छु। आजकल त महाराजा बादशाह आदि छैनन्। अहिले त प्रजाको प्रजामाथि राज्य छ। बच्चाहरूले सम्झन्छन् हामी धनवान थियौँ, हिरा जवाहरातका महलमा थियौँ, नयाँ दुनियाँ थियो, फेरि नयाँ नै पुरानो बनेको हो। यो हामीले नै भन्छौँ, किनकि हामीलाई थाहा छ बाबाले ज्ञान दिनुभएपछि। यो ज्ञान पनि कसैलाई छैन, यो थाहा नै छैन कि हामी नै देवी देवता थियौँ, हामी नै सम्पन्न थियौँ, हिरा ज्वारातको महलमा थियौँ। यो कसले भन्न सक्छ? हामीले नै भन्न सक्छौँ। हरेक चिज पुरानो त हुन्छ नै। जसरी घर नयाँ बनाउँछन्, फेरि अन्तमा त त्यस घरको आयु कम हुँदै जान्छ। भनिनेछ यो नयाँ हो, यो आधा पुरानो हो, यो मध्यम हो। हरेक चिज सतो रजो तमो हुन्छ। भगवान वाच छ नि, भगवान अर्थात् भगवान। भगवान कसलाई भनिन्छ यो पनि जान्दैनन्। राजा रानी छैनन्, यहाँ छन् राष्ट्रपति, प्रधानमन्त्री र उनका धेरै मन्त्रीहरू। सतयुगमा हुन्छन् यथा राजा रानी तथा प्रजा। फरक त बाबाले बताउनु भएको छ। सतयुगका जो मालिक हुन्छन् उनका मन्त्री सल्लाहकार हुँदैनन्, आवश्यकता नै हुँदैन। यस समयमा नै शिव बाबाबाट ताकत प्राप्त गरेर त्यो पद पाउँछन्। कति धेरै ताकत पाइन्छ त शिव बाबाबाट। यस समयमा बाबाबाट उच्च राय मिल्छ, जसबाट उच्च पद पाउँछन्। फेरि कसैसँग राय सल्लाह लिँदैनन्। त्यहाँ मन्त्री हुँदैनन्। मन्त्री त तब हुन्छन् जब वाम मार्गमा जान्छन्। द्वापरदेखि बाबा भन्नुहुन्छ अक्कल नै चट हुन्छ। मूल कुरा हो विकारको। देह अभिमानले नै विकार पैदा हुन्छ। त्यसमा काम विकार हो नम्बर 1। बाबा भन्नुहुन्छ यो काम महाशत्रु हो, त्यसमाथि विजय प्राप्त गर्नु छ। बाबाले धेरै पटक सम्झाउनु भएको छ। के भनेर सम्झाउनु भयो धेरै पटक? आफूलाई आत्मा सम्झ। राम्रा र नराम्रा संस्कार आत्मामा नै हुन्छन्। यहाँ नै विकर्मको सजाय भोग्नुपर्ने हुन्छ, सत्ययुगमा होइन। त्यो हो सुखधाम। बाबा आएर तिमी बच्चाहरूलाई सुखधाम, शान्तिधामका निवासी बनाउनुहुन्छ। बाबाले डाइरेक्ट आत्माहरूसँग कुरा गर्नुहुन्छ। सबैलाई भन्नुहुन्छ आत्मा निश्चय बुद्धि बनेर बस, देह अभिमान छोड। यो देह विनाशी हो, तिमी अविनाशी आत्मा हौ। यो ज्ञान अरू कसैमा पनि छैन। ज्ञान नभएकोले भक्तिलाई नै ज्ञान सम्झे। अब तिमी बच्चाहरूले जान्दछौ भक्ति अलग हो, ज्ञानबाट त सद्गति हुन्छ। भक्तिको सुख हो अल्पकालको लागि, किनकि पापात्मा बन्छन्, विकारमा जान्छन्। आधा कल्पको लागि बेहदको वर्षा मिल्यो, त्यो पुरा भयो। अब फेरि बाबा वर्षा दिन आउनु भएको छ, जसमा के छ बाबाको वर्षा? पवित्रता, सुख, शान्ति सबै मिल्छ। बच्चाहरूले जान्दछौ यो दुनियाँ त कब्रिस्तान बन्नु नै छ। अब यो कब्रिस्तानबाट मन हटाएर परिस्तान नयाँ दुनियाँसँग ममत्व लगाऊ। जसरी लौकिक पिताले नयाँ घर बनाएपछि बच्चाहरूको बुद्धियोग पुरानो घरबाट निस्केर नयाँ घरमा लाग्छ। अफिसमा बसेको छ भने पनि बुद्धि नयाँ घरमा नै हुन्छ। त्यो हो हदको कुरा। बेहदका बाबाले त नयाँ दुनियाँ स्वर्ग रचिरहनु भएको छ। भन्नुहुन्छ अब पुरानो दुनियाँबाट सम्बन्ध तोडेर एक म बाबासँग जोड।
यो सारा वृक्ष तमो प्रधान जीर्ण भइसकेको छ, अब फेरि नयाँ बन्नु छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यो हो नयाँ दुनियाँको कुरा। जसरी मनुष्य बिरामीमा पनि निराश हुन्छन्, सम्झन्छन् यिनलाई बच्न मुस्किल छ, त्यसै गरी दुनियाँ पनि अब होपलेस छ, कब्रिस्तान बन्नु छ, फेरि यसलाई याद किन गर्नु पर्यो? यो हो बेहदको सन्यास। ती हठयोगी सन्यासी केवल घरबाट छोडेर जान्छन्, हैन? जानेवाला चिजसँग मोह रहन्छ भने जाने त गइहाल्छ, फेरि हामी दुखी हुन्छौँ। त्यसैले बाबाले त्यो दुःखबाट छुटाउनको लागि हामीलाई ध्यान दिलाइराख्नु भएको छ, सबै जानेवाला छ, सबैबाट ममत्व निकाल। बाबा भन्नुहुन्छ तिमीले पुरानो दुनियाँको नै सन्यास गर्छौ, हैन? हठयोगीले घरबारको मात्रै सन्यास गर्छ, हामीले पुरानो दुनियाँको नै सन्यास गर्छौँ। पुरानो दुनियाँबाट नयाँ दुनियाँ हुन पुग्छ। बाबा भन्नुहुन्छ म त आज्ञाकारी सेवक हुँ, म बच्चाहरूको सेवामा आएको छु। मलाई बोलाउँछौ बाबा हामी पतित बनेका छौँ, हजुर पतित दुनियाँ र पतित शरीरमा आउनुहोस्। निमन्त्रण हेर कस्तो दिन्छन्, अनि भगवानलाई कसरी निमन्त्रण दिन्छौँ। पतित बनाउनेवाला रावण हो जसलाई जलाइन्छन्। यो धेरै ठुलो दुश्मन हो। यो रावण आएदेखि तिमीलाई आदि मध्य अन्त दुःख मिलेको छ। विषय सागरमा गोता खाइरहन्छन्। अब बाबा भन्नुहुन्छ विष छोडेर ज्ञान अमृत पियो। आधा कल्प रावण राज्यमा तिमी विकारको कारण कति दुखी बनेका छौ। यति अभिमानी बन्छन् जसले बसेर गाली गर्छन्। गाली पनि यति गर्छौ, कमाल गर्छौ, जसले तिमीलाई पावन विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई सबैभन्दा धेरै गाली गर्छौ, हैन? बाबा भन्नुहुन्छ गाली पनि यति गर्छौ, अलिअलि मात्रै हो र यति धेरै के भन्थ्यौ? भगवान कणकणमा छ, हैन? हरेकमा, जनावरदेखि फोहोरमा सबमा, इट्टा ढुङ्गा सबमा। मनुष्यहरूलाई त भन्छौ 84 लाख योनिहरू, अनि मलाई सर्वव्यापी भनिदिन्छौ, कुनै गन्ती हिसाबै छैन। फेरि पनि बाबा भन्नुहुन्छ यो पनि ड्रामा हो, तिमीलाई ठट्टामा सम्झाउँछु। फेरि बाबा भन्छ हाँसोको ठट्टामा सम्झाएको हो। राम्रा र नराम्रा संस्कार स्वभाव आत्मामा नै हुन्छन्। आत्माले भन्छ हामीले 84 जन्म भोग्छौँ, आत्मा नै एक शरीर छोडेर अर्को लिन्छ। यो पनि अहिले बाबाले सम्झाउनु भएको छ। ड्रामाको योजना अनुसार फेरि बाबा नै आएर जो उल्टो भएका छन् तिनलाई सुल्टो बनाउनुहुन्छ। मिठा प्यारा बच्चाहरूलाई बाबा भन्नुहुन्छ यहाँ तिमी उल्टो भएर नबस। बाबा बडो प्यारले सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू हामी उल्टो थियौँ, बाबाले सुल्टो बनाइदिनु भयो, अब फेरि उल्टो भएर नबसौँ, हैन? अर्थात् आफूलाई शरीर सम्झेर नबसौँ, आफूलाई हर समय आत्मा सम्झौँ। आफूलाई आत्मा सम्झ। अब तिमीलाई ईश्वर बाबा मिल्नु भएको छ जसले सुल्टो बनाउनुहुन्छ। रावणले उल्टो बनाउँछ, फेरि सुल्टो बन्नाले तिमी सिधा उभिन सक्छौ। यो एक नाटक हो। यो ज्ञान बाबाले नै बसेर बताउनुहुन्छ। भक्ति भक्ति हो, ज्ञान ज्ञान हो। भक्ति बिल्कुल अलग छ। भनिन्छ एक तलाउ छ जहाँ स्नान गर्नाले परी बन्छन्। भक्तिको कुराहरू यस्तो हुन्छ। फेरि भन्छन् पार्वतीलाई अमर कथा सुनाए, अहिले तिमीले अमर कथा सुनिरहेका छौ। केवल एक पार्वतीलाई अमर कथा सुनाएको हो र? यो त बेहदको कुरा हो। अमर लोक हो सत्युग, मृत्यु लोक हो कलयुग। यसलाई काँडाको जङ्गल भनिन्छ। बाबालाई चिन्दैनन्। भन्छन् पनि परमपिता परमात्मा हे भगवान, तर चिन्दैनन्। तिमीले पनि चिन्दैनथ्यौ। तिमीलाई बाबाले आएर सुल्टो बनाउनु भएको छ। भगवानलाई अल्लाह भनिन्छ। भगवानले पढाएर भगवान भगवती पद दिनुहुन्छ, तर भगवान एक हुनुहुन्छ। यी लक्ष्मी नारायणलाई भगवान भगवती भनिँदैन। यी त पुनर्जन्ममा आउँछन् नि। मैले नै यिनलाई पढाएर दैवी गुणवाला बनाएको हुँ। बाबाले यो विश्वास दिलाउँदै हुनुहुन्छ कि मैले नै पढाएर देवी देवता बनाएको हुँ। अर्थात् अहिले फेरि बनाउँदै पढाउँदै हुनुहुन्छ, हामी पढ्दैछौँ, त्यसको मतलब हामी पनि को बन्छौँ? देवी देवता बन्छौँ। तिमी सबै भाइ भाइ हौ, बाबाको वर्षाको हकदार हौ। मानिसहरू त घोर अन्धकारमा छन्। आसुरी सम्प्रदाय त हो।
भनिन्छ कलियुग त अझै बच्चा छ, सम्झन्छन् अझै धेरै वर्ष बाँकी छ, कति अज्ञान अन्धकारमा सुतेका छन्, हैन। मुरलीमा कहिलेकाहीँ बाबा भन्नुहुन्छ नि, कलियुग अहिले बच्चा हो। बाबा भन्नुहुन्छ बच्चा होइन, बचेको मात्रै छ। यो पनि खेल हो, दिनमा दुःख हुँदैन, अँध्यारो रातमा दुःख हुन्छ। यो पनि तिमीले नै जान्दछौ अनि सम्झाउन सक्छौ। सबैभन्दा पहिला त हरेक मनुष्यलाई बाबाको परिचय दिनु छ। दुई पिता त हरेकका हुन्छन्। हदका पिताले हदको सुख दिन्छन्, बेहदका बाबाले बेहदको सुख दिनुहुन्छ। शिवरात्रि मनाउँछन्, त्यसैले अवश्य बाबा आउनुहुन्छ स्वर्ग स्थापना गर्न। त्यतिकै आउने त होइन, त्यतिकै आएर फर्किने त होइन। भगवान जब आउनुहुन्छ, पिता जब आउनुहुन्छ भने बच्चाहरूलाई धेरै सम्पत्ति दिएर जानुहुन्छ। त्यसैले बाबा आउनुहुन्छ, आएर स्वर्ग स्थापना गर्नुहुन्छ। जुन स्वर्ग बितिसकेको छ त्यो फेरि स्थापना गरिरहनु भएको छ। अहिले हो तमो प्रधान दुनियाँ नर्क। ड्रामा प्लान अनुसार जब एकुरेट समय हुन्छ तब फेरि म आएर आफ्नो पार्ट खेल्छु। म त हुँ निराकार, मलाई बाबा भन्नुहुन्छ मुख त अवश्य चाहिन्छ। साँडेको मुख कहाँ लिन्छु र? मैले मुख यिनको लिन्छु जो धेरै जन्मको अन्तमा वानप्रस्थ अवस्थामा छन्। अब साँडेको मुख लिएर पनि बोल्ने हो भने हामी मनुष्यले कसरी सम्झिने, हैन? त्यसैले बाबा भन्नुहुन्छ धेरै जन्मको अन्तको जन्ममा ब्रह्मा बाबा यिनमा प्रवेश गर्छु, यिनले आफ्नो जन्मलाई जान्दैनन्, हैन? म नै श्रीकृष्ण थिएँ, म नै विष्णु थिएँ, कहाँ जानेका थियो त बाबाले पनि। अनि त विष्णुको अनन्य भक्त हुनुहुन्थ्यो। त्यसैले शास्त्रमा के भनियो यसैलाई आफै पूज्य आफै पुजारी। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, जसरी बाबाले डाइरेक्ट आत्माहरूसँग कुरा गर्नुहुन्छ त्यसै गरी स्वयंलाई आत्मा निश्चय गर्नु छ। यस कब्रिस्तानबाट ममत्व निकाल्नु छ। यस्तो संस्कार धारण गर्नु छ जसले गर्दा कहिल्यै पस्ताउन नपरोस्। दोस्रो, जसरी बाबा ड्रामामा अटल हुनाले कसैलाई पनि दोष दिनुहुन्न, गाली गर्ने अपकारीमाथि पनि उपकार गर्नुहुन्छ, त्यसै गरी बाबा समान बन्नु छ। यस ड्रामामा कसैको दोष छैन, यो एकुरेट बनेको छ। बाबा भन्नुहुन्छ, बाबाले डाइरेक्ट आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ त्यसै गरी स्वयंलाई आत्मा निश्चय गर्नु छ र यो कब्रिस्तानबाट मनलाई निकाल्नु छ, लगावलाई हटाउनु छ र संस्कार एकदम राम्रो धारण गर्नु छ जसले गर्दा कहिले पनि पस्ताउन नपरोस्। संस्कार बिग्रियो भने एकछिनको लागि हामी आउँछौँ आफिसमा, तर पछि त्यही याद गरेर फेरि आफै दुखी हुन्छौँ। त्यसैले पस्ताउनुपर्छ। त्यसैले त्यस्तो नहोस् बाबाले भन्नुभयो, संस्कार राम्रो बनाउनु छ। जसरी बाबा ड्रामामा अटल हुनाले कसैलाई पनि दोष दिनुहुन्न, फेरि बाबा भन्नुहुन्छ त्यस्तै गरेर निर्दोष देख्नु छ, किनकि बाबाले के गर्नुभयो, गाली गर्ने माथि पनि अपकारीमाथि पनि उपकार गर्नुभयो। त्यसै गरी बाबा समान बन्नु छ। र यो ड्रामामा कसैको दोष छैन, यो एकुरेट बनेको छ। बाबाले कसरी निर्दोष रूपमा हेर्नुहुन्छ हर आत्मालाई, त्यस्तै बाबा हामीलाई पनि सिकाउनुहुन्छ कि हर आत्मालाई निर्दोष देख्नु। बाबाको वरदान छ, हरेक कदममा वरदातासँग वरदान प्राप्त गरेर मेहनतदेखि मुक्त रहने अधिकारी आत्मा भव। हरेक कदममा वरदातासँग वरदान प्राप्त गरेर मेहनतदेखि मुक्त रहने अधिकारी आत्मा भव। जो हुन् नै वरदाता बाबाका बच्चाहरू, हैन? हामी सबैको हौँ, हजुरहरू सबैको हुनुहुन्छ वरदाता बाबाका बच्चाहरू। उनलाई हरेक कदममा वरदाताबाट स्वतः नै मिल्छ। के मिल्छ? वरदान मिल्छ। वरदान नै उनीहरूको पालना हो, हैन, बाबा जो पालना दिइराख्नु भएको छ यो नै के हो? वरदान हो नि। भगवानको पालना पाइरहेका छौँ जहाँ बसे तापनि। वरदानहरूको पालनाद्वारा नै पालिन्छन्। बिना मेहनत यति श्रेष्ठ प्राप्ति हुनु यसलाई नै वरदान भनिन्छ। अनि यति श्रेष्ठ पहिलो प्राप्ति त के भयो? भगवान बाबा पायौँ, त्यसपछि त सबै कुरा पायौँ। जन्म जन्मको अधिकारी बन्यौँ। हरेक कदममा वरदाताको वरदान मिलिरहेको छ र सदैव मिलि नै रहनेछ। अधिकारी आत्माको लागि दृष्टिबाट, बोलीद्वारा, सम्बन्धद्वारा वरदान नै वरदान छ। हैन, बाबाको वरदान नै वरदान छ। दृष्टिबाट, बोलबाट, बाबाको सम्बन्धबाट सुख, शान्ति, खुसी, शक्ति यही त पाउँछौँ। यो त सबै दृष्टिबाट पाउँछौँ, बोलबाट पाउँछौँ, सम्बन्ध, हर सम्बन्ध बाबासँग जोड्छौँ त्यसबाट पाउँछौँ, यादबाट पाउँछौँ। त यही नै के हो त? वरदान। किनकि सुख, शान्ति, शक्ति, गुण र निश्चिन्तता, निर्भयता, यसबाट त हामी जीवनमा अगाडि बढ्छौँ, हरेक परीक्षामा पास हुन्छौँ। त यो नै के भयो त? वरदान भयो। त्यसैले वरदान नै वरदान। किन भन्दा हामी को हौँ? अधिकारी आत्मा, बाबाको बच्चा। स्लोगन छ, समयको गति अनुसार पुरुषार्थको गतिलाई तीव्र गर। यति धेरै वरदान पाएका छौँ, तर अझै नम्बर 1 जानको लागि बाबाले स्लोगन बताउनु भयो कि समयको गति अनुसार, समय त कति छिटो अन्तिम समय हुए भइसकेको छ, तर त्यो अनुसारको पुरुषार्थ चाहिँ हाम्रो थोरै छ। त्यसैले बाबाले भन्नुभयो पुरुषार्थको गतिलाई पनि तीव्र गर। र यसरी पुरुषार्थको गति पनि तीव्र कति बेला हुन्छ? जब यो दुनियाँबाट हाम्रो मन लाग्दैन, अर्थात् कि वैरागीको भावना आउँछ, यहाँ कुनै एट्याचमेन्ट रहँदैन र हरेक आत्माले आफ्नो आफ्नो पार्ट बजाइरहेको छ, हरेक एउटा अभिनय गरिरहेका कलाकार हुन्, हैन, निर्दोष रूपमा देख्छौँ। र म त भगवानको बच्चा, बाबाले मलाई गोद लिनुभएछ, हर समय मेरो साथमा हुनुहुन्छ, हैन, र हर समय सम्बन्धको अनुभूति गर्छौँ, त्यो सबैको प्राप्तिको अनुभूति गर्छौँ। त निरन्तर बाबासँगको सङ्गले हाम्रो के हुन्छ? पुरुषार्थ तीव्र हुन्छ। त्यसैले यो नै हामीले सारा दिन सारा समय हामीले यही नै गर्नु छ। यसबाटै के हुन्छ? सजिलै समय अनुसारको तीव्र पुरुषार्थ पनि हुन्छ। यहाँहरू सबैले पनि तीव्र पुरुषार्थ गरिराख्नु भएछ, तर अझै पनि कसरी तीव्र पुरुषार्थ अझै बढाउने, त्यसको लागि आज बिदाको दिन छ। हामी सारा दिन मनन चिन्तन गर्नेछौँ र अगाडि बढ्दै जानेछौँ। अच्छा, ओम शान्ति।